नमस्ते, फेरि पनि हामी रामबहादुर सुनुवारको लागि उहाँको घरमा नै हामी आइसकेका छौँ र हाम्रो जम्बो टोली मुभ भइसकेको छ। अनि अगाडि तपाईँहरूले दृश्य हेरिसक्नु भएको छ र आज फेरि पनि हामी आर्थिक सहयोग नै लिएर चाहिँ आज हाम्रो टिम जुन सुभाष सुनुवारज्यू हुनुहुन्छ, चाहिँ सूर्यबहादुर सुनुवार, त्यसै गरी चाहिँ गणेशबहादुर सुनुवार, उहाँहरूसँग र हाम्रो क्यामेराम्यानमा साथ यतिखेर दिँदै हुनुहुन्छ डेक्री माइला दिपेन्द्रजीले हामीलाई सपोर्ट गरिरहनु भएको छ। हामी चाहिँ आज मैले अनुरोध गरिसकेँ, जो जति तपाईँहरूले देश विदेशमा बसेर सपोर्ट गरिरहँदाखेरि चाहिँ सहयोगी हातहरूले चाहिँ म पनि गर्छु भनेर चाहिँ यहाँ जम्मा 3जनाले उहाँहरूले पठाएको पैसा चाहिँ म आज यहाँ दिन लागिरहेको छु र हाम्रो जम्बो टोलीले यहाँ दिन लागिरहेको छु। म ढिलो नगरिकन म सरसरी उहाँहरूको नाम बताउन चाहन्छु। उहाँको नेपालको ठेगाना चाहिँ रहेको छ सिन्धुली जिल्ला सिन्धुली, दुधौली नगरपालिका, अरुण ठाकुर, जलकेनी 13, हाल दुबईको चाहिँ अबुधाबीमा कार्यरत हुनुहुन्छ। उहाँको शुभ नाम रहेको छ चिना सुनुवार र जुन चिना सुनुवार ज्यूले चाहिँ उहाँले चाहिँ जम्मा 10,000 सपोर्ट गर्नुभएको छ र यहाँ टोटली एक्ज्याक्ट सबै चाहिँ यहाँ जम्मा 18,000 पैसा आज फेरि अहिले हामी दिँदैछौँ। भनेपछि चिना सुनुवारज्यू, तपाईँ जुन विदेशमा बसेर पनि जब हामीले बेर बेर अपडेट गरिसकेपछि यहाँका रिपोर्टिङहरू गरेर यहाँका भिडियोहरू चाहिँ जसरी हामीले चाहिँ खिचेर रामबहादुर सुनुवारको यस्तो एउटा होइन दर्द, यस्तो पीडा र यो क्यान्सर रोगसँग लडिरहेको त्यो भिडियोहरू चाहिँ जब खिचेर चाहिँ हामीले जसरी हामीले पोस्ट गरिसकेपछि एकअर्कामा सेयर हुँदै र लाइक कमेन्ट गरेर तपाईँको वालमा पनि पक्कै पुग्नुपर्छ। त्यसपछि तपाईँले त्यो दुःख, त्यो पीडालाई होइन केही चाहिँ मलमपट्टि गरिदिनको निमित्त चाहिँ तपाईँले रामबहादुर सुनुवारज्यूको जुन उपचारको लागि चाहिँ तपाईँले 10,000 पठाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो जम्बो टोलीको चाहिँ सम्पूर्ण टिमबाट नै हामी यो आह्वान गर्न चाहन्छौँ। र यसै गरी ढिलो नगरिकन म जुन चिना सुनुवारज्यूलाई पनि फेरि धन्यवाद भन्दै म यसै गरी चाहिँ सुशील राणा मगर हुनुहुन्छ, उहाँ चाहिँ नेपालको ठेगाना रहेको छ चाहिँ बर्दिवास नगरपालिका वडा नम्बर 5 टुटेश्वर गाउँ र हाल उहाँ चाहिँ यतिखेर चाहिँ मलेसियामा होइन दिपेनजी, उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ। मलेसियाको चाहिँ उहाँ चाहिँ सेलाङ्गर भन्ने ठाउँमा उहाँ हुनुहुन्छ र उहाँको यहाँ पनि घर रहेको छ। यहाँ यही धनुषा जिल्ला गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 चाहिँ यहाँ जुन के अरे भालुखोल्सी भन्ने ठाउँमा उहाँको यहाँ पनि जमिन रहेको छ। र चाहिँ सुशील राणा मगरज्यू, तपाईँलाई पनि धन्यवाद। जुन भिडियोहरू सेयर गर्दै गइसकेपछि तपाईँले पनि हेर्नुभयो, धेरै धेरै लाइक कमेन्ट र तपाईँले धेरैभन्दा धेरै हाम्रो भिडियो पनि सेयर गरिदिनु भएको छ। सुशील राणा मगरज्यूलाई हामी धेरै धेरै हाम्रो जम्बो टोलीको टिमबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरी म फेरि पनि एकजना दाताको नाम फेरि म यहाँ चाहिँ म्युट। यसै गरी फेरि पनि चाहिँ सहयोग पठाउनु भएको छ तेजबहादुर मगर होइन, तेजबहादुर मगर, उहाँको पनि यही यो नयाँ बस्ती सिमली दमार यहाँ नै चाहिँ उहाँको पनि घर रहेको छ। भनेपछि हाल उहाँ चाहिँ साउदीमा हुनुहुन्छ। दाइसँग चाहिँ केही कुराकानी हिजोदेखि भएको थियो र म पनि सपोर्ट गर्न चाहन्छु भनेर चाहिँ उहाँले पनि 3000 रुपियाँ चाहिँ जुन रामबहादुर सुनुवारको लागि उपचारको लागि पठाउनु भएको छ। अनि उहाँहरूलाई पनि हाम्रो जम्बो टोलीको तर्फबाट धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ। र यसै गरी म ढिलो नगरिकन अनि यहाँ जुन अमेरिकाबाट रेशम अम्बुले राई ज्यू हुनुहुन्छ, उहाँ चाहिँ सर हुनुहुन्छ, अनि उहाँहरूले पनि 5000 पठाउनु भएको छ। यो चाहिँ आजभन्दा कति 10 दिन अगाडि होला लगभग, बिमारी जब काठमाडौँ हायर गर्दाखेरि चाहिँ जुन हाम्रो पालसाङ बमजनलाई चाहिँ मैले चेक दिएको थिएँ अनि म जान्न नपाएकाले गर्दा उहाँले चाहिँ 5000 पैसा निकालेर जुन त्यो पनि हामीले सगुलमा उहाँ पठाइसकेका छौँ, जुन पालसाङ चाहिँ बमजनको नेतृत्वमा उता पठाएको छ। भनेपछि अमेरिकाबाट रेशम सरले पनि पठाउनु भएको छ 5000 र उहाँलाई पनि हाम्रो जम्बो टोलीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी जो जसले दान गर्नुभएको छ सहयोगी दाताहरूले, तपाईँहरूको साना सहयोगले गर्दाखेरि रामबहादुरको जीवन चाहिँ बाँच्छ भने, यदि चाहिँ बचाउन सकिन्छ भने भनेर एकअर्कामा हातेमालो गरेर हामी अघि बढिरहँदाखेरि हामी तपाईँहरूमाथि धेरैभन्दा धेरै आभारी छौँ। किनकि देश विदेशमा बसेर तपाईँहरूले जति सहयोग गर्नुभएको छ तपाईँहरूलाई हाम्रो समग्र जम्मू टोलीको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै केही दुई शब्द बोलिदिनको लागि र हामी आर्थिक पनि यहाँ घरको जो मनकुमारी सुनुवारलाई चाहिँ जुन रामबहादुरज्यूको श्रीमती चाहिँ उहाँलाई हामी दिनेछौँ। भनेपछि हामी एकैछिन यहाँ सूर्यबहादुर बुवालाई पनि दुई शब्द बोलिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बुवा नमस्कार।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
भगवान् आरामै छु।
हजुर हजुर हजुर
मेरो हाल बस्ती भनेको चाहिँ अहिले सिमल डमारो, गणेश मञ्चारनाथ, वडा नम्बर 1, नाम भनेको सूर्यबहादुर सुनुवार, जो बिमारीको चाहिँ फुवाजु हुँ र जुन देश विदेशबाट चाहिँ नि सहयोग गरिदिनु भएको छ उहाँको उपचारको लागि, क्यान्सर रोगी हुनुहुन्छ, उपचारको लागि सहयोग गरिदिनु हुने सर्व सहयोगीदाताहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। सहयोगीदाताहरूलाई
हवस् त।
हजुर हस्, धन्यवाद। किनकि गणेश बहादुर सुनुवार सामाजिक अभियन्ता हुनुहुन्छ, यो गाउँ, यो टोल, यो ठाउँलाई लिड गरिरहनु भएको एकदम अब्बल व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि धेरै धेरै हामी साथमा हामी उहाँ देखिरहनु भएको छ र सहयोग एकअर्कामा हामीले उहाँले गरिरहनु भएको छ हरेक कुरामा होइन, प्राविधिक कुरामा। भनेपछि तपाईँ पनि केही भन्नु छ, बोल्नु छ, भन्नुहोस्।
थोरै छ हजुर।
हजुर हजुर,
नमस्कार।
तपाईँलाई छेक्नुहोस् सरी।
र जुन देश विदेशबाट साथ सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जुन मलाई लाइभमा देखिरहनु भएको छ सुरुदेखि नै, र यो म बिमारीको चाहिँ जेठान परेँ, त्यसले गर्दाखेरि उहाँ बड सङ्कटमा हुनुहुन्छ, उहाँ चाहिँ साँच्चै पीडामा हुनुहुन्छ, तर्पिरहनु भएको छ क्यान्सरको बिमारीले, उहाँ चाहिँ चितवनमा हुनुहुन्छ।
तपाईँ बिमारीको जेठान पनि? हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ साथ सहयोग गर्नुहुने, सहयोगी हातहरू खोल्नुहुने, देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि अब हामीलाई जुन देखिरहनु भएको छ फेसबुकमा सब्सक्राइब अनि त्यहाँबाट लाइक कमेन्ट गरिदिनु होला र फेरि सेयर गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
हस् बहिनी कहाँ छ, आइज ल, ए छिटो आइज आइज। ज्वाइँको हालत यस्तो छ होइन, बिमारी हो, धेरै छिटो छिटो गरेर उपचार गर्नुपर्छ र अनि त्यहाँबाट अनि अब ल अब यहाँ बसेर हामी
हुन्छ, त्यो आर्थिकी त्यहाँ छ, निकाल्नु न, उहाँलाई दिनुहोस्।
ल ठिक छ।
म्युट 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 म्युट।
अब
हुन्छ, हामी चाहिँ यहाँ 18,000 पैसा जुन उहाँलाई हामी सुम्पिँदैछौँ। उहाँ चाहिँ क्यान्सर पीडित चाहिँ रामबहादुर सुनुवारको उहाँ चाहिँ श्रीमती हुनुहुन्छ र भेरी भेरी हामीले भनिरहेछौँ मनकुमारी सुनुवार र उहाँको जेठान पनि हुनुहुन्छ र उहाँ चाहिँ रामबहादुरको उहाँको चाहिँ दाई हुनुहुन्छ, यता चाहिँ फुपाजु हुनुहुन्छ क्यार उहाँ। अनि हुन्छ, तपाईँहरूले दुईजनाले है उहाँलाई आर्थिक सुम्पिदिनुहोस् न,
ल हजुर ल दिनुहोस्।
लिनुहोस्। हजुर हजुर, हुन्छ, धन्यवाद। यहाँ चाहिँ जम्मा हामीले आज 18,000 पैसा बुझाएका छौँ अनि हिजो मात्रै हामीले 25,500 बुझाएका छौँ। यसरी 5,000 10,000 मेनागन्ती हामीले चाहिँ बुझाइसकेका छौँ र अझै पनि सहयोगीदाताहरूले सपोर्ट गर्न खोजिरहनु भएको छ र यो चाहिँ इमिडिएटली चाहिँ 60-65देखि 70 हजार चाहिँ किमो पानी चढाउनु पर्ने चाहिँ त्यो पैसा आवश्यकता छ, त्यसैले गर्दा अड्किरहेको छ र आर्थिक आजसम्म लगभग लगभग पनि आज र भोलिसम्मको आएको पैसाले चाहिँ लगभग पुग्ला र त्यो ग्यापिङ पैसा राखेर चाहिँ हामीले उहाँको लागि उपचार गर्नेछौँ। हुन्छ, यही भन्दै चाहिँ अरू विविध कुरा केही छुटेका छन् होला भन्दै हामी आजको यो रिपोर्टिङ पनि यही नै समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।